कसैले झ्याल हानेका छन्, कसैले के हानेका छन्, कसैले के हानेका छन्। स्कुल चाहिँ हाम्रो तर्फबाट भएको त ब्लन्डर हो क्या त्यो चाहिँ। यस्तो यस्तो हुन्छ, हामी कुटाकुट गर्ने भनेको भर्बल्ली अनि छेक्ने, जान नदिने, केटीहरूको त्यस्तो टाइपको, अनि भयो नि अलि जगटा समाउने, को पर्ने त्यस्तो टाइपको हो क्या, केटाको जस्तो नहुने। त्यस्तो भएको कारणले अब धेरैले बाटो छेकेपछि त भित्र छिर्न सकिँदैन नि त। हो, त्यस्तो चाहिँ एकदमै धेरै हुने हो। एउटा एकदमै नराम्रो घटना चाहिँ के छ भने यस्तो भइरहेको थियो, श्रृङ्खलाबद्ध भइरहेको थियो। त्यसपछि हाम्रो अब सिनियर दिदीहरू हुनुहुन्थ्यो, दाइहरू थियो। अब उहाँहरूले अब के गर्नुभयो थाहा छैन, त्यहाँ विरोध सभा होला भन्ने ठान्यौँ हामीले होइन। अनि म चाहिँ मञ्च व्यवस्थापनतिर लाएँ। अनि उपत्यकामा ठुलो जुलुस यता पुतली के भन्छ अरे यता यो विद्युत प्राधिकरणबाट शहीद गेट हुँदै उता न्यु रोडबाट हुँदै घुमेर अनि अखिलको अफिस रत्न पार्कबाट नरोकी पद्मकन्यामा जुलुस गयो। पद्मकन्यामा गइसकेपछि म त रेस्पोन्सिबल भोलि क्याम्पसले सोद्धा, विद्यार्थीले सोद्धा सबैलाई जवाफ दिनु पऱ्यो नि त। म चाहिँ दौडी दौडी हत्तपत्त क्याम्पसमा गएर गेट लाएँ, भित्र छिर्न नदिन। तर भित्र जाने कार्यक्रम अब दिदीहरूको दाईहरूको तहको लिडरसिपको तहको चाहिँ के अन्डरस्ट्यान्डिङ भएको थियो मलाई थाहा छैन। म त कलेज लेभलको त लिडर थिएँ, माथि त थाहा पाउँदिनँ नि त। अनि म गएर गेट लाएँ, तर भिडले गेट सेट लगाएर, म त त्यहाँ पाले दाईहरू हुन्छ, हामी मिलेर गेट लायौँ, भिडले गेट सेट ठेल्यो। त्यसपछि मैले रूपनाथ दाई अनि सरस्वती क्याम्पसको एमटी लामा भन्ने सभापतिहरू, त्यो दाईहरू पनि थियो क्या। अनि उनीहरूलाई प्लिज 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 यहाँ यो केटाहरू यहाँ छिर्यो भने भोलि हामीलाई कलेज छिर्न हुँदै सकिँदैन, नआउनु नआउनु भनेर अब यो भिडलाई भाषण गरेर डाइभर्ट गर्नलाई त्यतापट्टि त्यो गेटबाट छिर्दा बित्तिकै देब्रेपट्टि टहराहरू छ, त्यो ठुलो बिल्डिङ त्यो रत्नदीप भवन उता डेनिस भवन नजाँदै यतैपट्टि त्यहाँसम्म जानलाई कुनै वर्जित थिएन। त्यहाँ त्यो अलिकति भाषण गर्नलाई मान्छेलाई कन्सन्ट्रेट गराउन खोज्दा खोज्दै स्कुलमा माथि उहाँ 4 तलासम्म पुगिसके केटा त। कसैले झ्याल हानेका छन्, कसैले के हानेका छन्, कसैले के हानेका छन्। स्कुल चाहिँ हाम्रो तर्फबाट भएको त ब्लन्डर हो क्या त्यो चाहिँ।